दर्शन नमस्ते सबैजनालाई। आज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण जसले फेसबुक युज गर्नुहुन्छ उहाँहरूको लागि खुसीको कुरा लिएर आएको छु मैले। नेपालमा पनि कन्टेन्ट मोनिटाइजेसन दियो अरे है, यही अगस्त 31बाट लागू भइसक्यो अरे। अब कन्टेन्ट मोनिटाइजेसन दिएपछि नेपालकै खातामा अर्निङ पनि गरिसक्नुभयो अरे।
Yesterday Facebook ban, now monetizing ah?
Itu Nepal government cakap lah Facebook ban, tapi sekarang sudah monetize. अब सोध्दैछ हिजो चाहिँ फेसबुक बन्द हुने कुरा थियो, आज चाहिँ मोनिटाइज भयो है। यसको बारेमा मैले पनि धेरै भिडियोहरू देखेँ, धेरैजनाको कुराहरू सुनेँ अनि धेरैजनाको स्ट्याटस पनि हेरेँ। कन्टेन्ट मोनिटाइजेसन सबैलाई मिलिरहेको छ। मैले पनि हिजो एकजना नेपालीको नेपालकै ब्याङ्क एकाउन्ट हालेर कन्टेन्ट मोनिटाइजेसन सेटअप गरेको हो। तर मैले अझै ढुक्क सोध्नको लागि मैले आज च्याट जिपिटीसँग कुरा गर्छु। च्याट जिपिटीले के भन्छ त, यो सत्य हो कि झुटो हो कि? नेपालमा पहिला फेसबुक मोनिटाइज थिएन, अहिले चाहिँ कन्टेन्ट मोनिटाइजेसन धेरैजनालाई मिल्यो अरे भन्ने सुनेको छु। के यो सत्य हो? नेपाललाई पनि कन्टेन्ट मोनिटाइजेसन टुल दिया हो त?
हो, अहिले नेपालमा फेसबुकको कन्टेन्ट मोनेटाइजेसन सुविधा उपलब्ध छ। यसले क्रिएटरहरूलाई पोस्ट, रिल्स, स्टोरी र स्ट्याटसबाट आम्दानी गर्न मद्दत गर्छ। अब धेरैजना नेपालीले पनि यसको फाइदा लिन थालेका छन्। वास्तवमा नेपालमा फेसबुकको कन्टेन्ट मोनेटाइजेसन 2025 सालको अगस्त महिनामा लागू भएको हो। त्यसैले अहिले नेपाली क्रिएटरहरूलाई यो सुविधा उपलब्ध छ।